आज अलिकति केही गहन विषयमा म कुराकानी गर्न गइरहेको छु यहाँहरूसँग। आउटडोरमा छु, सो म्यानेज गर्नु होला यहाँहरूले पनि। तपाईँलाई याद होला, केही समय अगाडि मात्रै म्याट्रिक्स फाइट नाइट एमएफएनको च्याम्पियन बनेर रविन्द्र ढाँट नेपाल फर्केपछि सुशान्तको पोडकास्टमा उनले एउटा गुनासो गरेका थिए। रविन्द्र ढाँटको गुनासो थियो कि गरिब गरिब भनेर तनाव नदेऊ।
रविन्द्र ढाँटको लाइक देशको नाम रोसन गर्नेको घरमा हेर्नुहोस् यस्तो हालत छ यस्तो।
ल। स्टोरी किनभने सेल भइरहेछ अहिले, सोसियल मिडियाभरि त्यही मात्र छ।
मलाई कहिले भोको राखेको थिएन, पुगेको थियो खानालाई कहिले जहिले दिनुभएको थियो, बस्नुलाई छँदै थियो। गरिब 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 भनेन मलाई झन् त्यो टर्चर बनाइसक्यो कि।
पक्कै लाग्छ होला।
के मेरो परिवारले गाडी नै चढ्नुपर्ने हो, हेलिकप्टरमै घुम्नुपर्ने हो त? खानालाई खाइरहेछ, पुगिरहेछ, कहिले भोको बसेको छैनन्, बस्नलाई घर छँदैछ, सुत्नलाई राम्ररी सुतेकै छन्। कस्तो हालत बनेको, कस्तो गरिब बनेको, कस्तो हुन्छ गरिब घरबाट आएको मानिस? अनेस्टली भन्दैछु, मेरो स्पोर्ट्स जर्नलिजमको 7 इयर्सको करियरमा, यो जर्नीमा मैले आजसम्म कुनै पनि एथलेटबाट यति अनेस्ट र बोल्ड स्टेटमेन्ट सुनेको थिइनँ। एकदमै मन खुसी भएको थियो उनको यो भनाइ सुनेर। आज क्रिकेटर ललित राजवंशीले पनि विपन्न वर्गको कोटाबाट आफूलाई बनाइदिने भनेको घर नलिने भनेछन्।
आएको एउटा कोषबाट आएको पैसा बढाउने घर हो त्यो। पाएक जसलाई जरुरी छ उसैले पाउनुपर्छ। मलाई लाग्छ म चाहिँ आफूलाई त्यस्तो अवस्था छ कि जहाँ कि म आफ्नो लागि एउटा आफ्नो फ्यामिली राख्ने एउटा घर बनाउनु।
अर्को कुरा पनि सम्झिनुहोस्, ललितको ब्याटलाई लिएर पनि एकपटक सामाजिक सञ्जाल यसरी नै तातेको थियो। एक अन्तर्वार्तामा राजवंशीले भनिदिएका थिए कि मसँग नेटमा अभ्यास गर्ने एउटा ब्याट छ, तर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदा चाहिँ मसँग ब्याट छैन, त्यसैले यो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ म साथीहरूसँग ब्याट मागेर खेल्छु, विशेष गरी कुशल भुर्तेलसँग म ब्याट लिएर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्छु भनेर भनेका थिए। अब यसलाई एउटा स्पोर्ट्स पर्सनको हिसाबले बुझ्नुहोस् है। उनको भनाइको सार बुझ्दै नबुझी यो कुरालाई यसरी उचालियो कि यसरी प्रचार प्रसार गरियो कि मानौ ललित यति गरिब छन् कि उनीसँग एउटा ब्याट किन्ने पैसा समेत छैन।
और मैनेजमेंट पे, can board को, गवर्नमेंट को मैं सिर्फ यही करूँगा, बड़ा शेम, बड़ा शेम रियली। मुल्क के हीरो और स्टार्स जब ये बातें कर रहे हैं कि यार हमारे पास चलो बाकी सैलरी वैलरी तो छोड़ो, प्रॉपर गियर्स भी नहीं है, प्रॉपर इक्विपमेंट्स भी नहीं है, तो मैं यहाँ पे उस रिलेटेड चीज़ पे बात करूँगा।
कौन है ये लोग, कहाँ से आते हैं? एक त ललित फनी छन्, उनले भनिदिए कि म साथीको ब्याटबाट ब्याटिङ गर्छु, आफूसँग त्यस्तो ठुलै ब्याट छैन, किनकि ललित टिमको मेन ब्याटर होइनन्। लजिकल्ली यसरी सोचौँ, उनले ग्रे निकोल्स वा एमआरएफकै ब्याट बोक्नुपर्छ भन्ने चाहिँ हुँदैन। धेरैजसो अन्तिमतिर र कहिले कसो मात्र ब्याटिङ आउँदा चाहिँ एकछिन कसैको मागेर जाने ललित मात्र होइनन्, वर्ल्ड क्रिकेटमै पनि धेरै बलरहरूले गर्छन्, फेमस बलरहरूले पनि गर्छन् क्या। तर यो कुरालाई नेपालमा पनि धेरैले यसरी प्रचारबाजीतिर लगे कि 15 लाखमा त केवल एनपिएल खेल्ने, क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट राम्रो स्यालेरी पाउने, विभिन्न ब्रान्डसँग एसोसिएट भएर लाखौँ कमाउने ललितले चाहिँ एउटा खेल्ने क्रिकेट ब्याट किन्न सक्दैनन्। यतिसम्म कि पछि भारतीय उद्यमी अनुपम मित्तलले पनि ललित राजवंशीलाई ब्याट उपहार दिने समेत भनिदिएका थिए। आजको यस भिडियोमा खास कुरा के हो भने, विषयवस्तु के हो भने, नेपालमा किन सामान्य कुराहरूलाई अनावश्यक रूपमा एक्जाजरेट गर्ने चलन छ, किन खेलाडीका गरिबी अनि आर्थिक हैसियतकै कन्टेन्टहरू बेचिन्छ, अनि यसलाई कसरी राजनीतिक व्यक्ति अनि सोकल्ड सामाजिक अभियन्ताहरूले चाहिँ आफ्नै फाइदाको लागि चाहिँ प्रयोग गर्छन् त, कुराकानी गरौँ है त अलिकति। सबैभन्दा पहिले त ललित नारायण राजवंशी अनि कोशी प्रदेश सरकारको वरिपरि आइरहेको अहिले विषयवस्तुलाई बुझौँ। अस्ट्रेलियामा टप एन्ड T20 series खेल्नको लागि नेपाल जाने तयारीमा थियो। उनी पनि रेडी भएका थिए। तर त्यही बेला अचानक उनलाई दुःखद होइन मातृशोक पर्छ। उनी तत्काल घर फर्किन्छन् विराटनगर। परिवारमा परेको यस्तो ठुलो पीडा, आमा गुमाउँदाको त्यो दुःख, त्यो बेलाको मानसिक अवस्था, यो नै उनको जीवनको कठिन घडी थियो। तर के भयो, केही युट्युब मिडियाका लागि भने एउटा सुनौलो अवसर बन्यो कन्टेन्ट बेच्ने, गोल्डन चान्स। त्यसपछि सुरु हुन्छ बिचरा खेलाडी भन्ने न्यारेटिभ। सुरुबाटै केही मिडियाहरूले तात्तिएरै भने, हेर्नुहोस् त राष्ट्रको गहना नेपालको स्टार क्रिकेटरको घरमा जाँदा हालत चाहिँ कस्तो नाजुक छ, ओहो यो घर हेर्नुहोस् बिचरा जीर्ण भइसकेको, बिचरा यस्तो घरमा बस्छन् खेलाडीहरू भन्दै अब कन्टेन्ट बेच्न थालियो। हेर्नुहोस्, अब सोच्नुहोस्, एउटा मान्छे आमाको अन्तिम संस्कारमा आइरहेको छ, उसको मनमा आमा गुमाउने पीडा एकातिर छ अनि दुनियाँको यो टाउको दुखाइ अर्कोतिर थोपरिन्छ। यस्तो बेलामा सहानुभूतिपूर्ण मौनता देखाउनु पर्ने हो, तर उल्टै उसको घर, उसको निजी जीवन, उसको सङ्घर्षलाई मिडियाले सेन्सेसनल स्टोरी बनाएर बेच्न थाल्यो। मेन स्ट्रिम मिडिया होइन है फेरि। अनि के चाहियो, सोकल इन्फ्लुएन्सरहरू जसलाई अघि पछि खेलकुदको ख समेत थाहा हुँदैन, उनीहरूलाई केवल भ्युज चाहिएको हुन्छ, कहाँबाट कुन विषयवस्तुमा, युट्युबको भ्युज, फेसबुकको लाइक्स होइन, इन्स्टामा रियाक्सन, अलिकति चहल पहल होइन, खेलाडीको गरिबीपनको कन्टेन्ट देखाएर सहानुभूति देखाएको म पनि छु है, आफ्नो इमेज बिल्ड गर्न मौका खोजीमा हुन्छ नि। हेर्नुहोस्, अब यसमा स्थानीय नेताहरू त पछि पर्ने कुरा होइन, हुन्छ नि गाउँघरतिर अलिकति लोकल लेभलमा क्या अलिकति म यो भन्ने अलिकति यसो माथिल्लो कोही ठुलो मान्छेको अलिकति शिरमा हात खोजिरहेकाहरू हुन्छ नि, अलिकति म पनि हो है अलि सानोतिनो भन्नेहरू, नेता बन्ने अब भनौँ न अपकमिङ प्रोसेसमा रहेका हाम्रो संस्कार अनुसार चाहिँ तिनीहरू, अनि तिनीहरूभन्दा अलि माथिल्लो लेभलका अलि ठुलै नेतासँग पहुँच भएका होइन, तर भविष्य चाहिँ अलिक बनाउन खोजिरहेका अलि माथिल्लो लेभलमा, उनीहरूलाई पनि थाहा छ मिडियाबाजी गरेर आफूलाई जनता सामु दयालु, सहानुभूतिशील, खेलाडीको पक्षमा उभिने नेता देखाउने बेला यही त हो नि, राम्रो इमेज बनाउने। त्यसैले अलिअलि मिडियाबाजी त गर्नै पर्यो। दुखी बिचरा गरिब खेलाडीहरूलाई बचाउने, उसको लागि आवाज उठाइदिने होइन, उसको लागि घर बनाइदिने कुरा गरेर जनता सामु त मसिहा त बन्नै पर्यो नि। त्यो दाउ चलाइन्छ। केही दिन अघि कोशी प्रदेश सभा सदस्य अमृत अर्याल ललितको आमाको निधनमा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न घर पुग्छन्। उनको श्रद्धाञ्जली व्यक्त गर्नु राम्रो कुरा हो। मान्छेहरूले सोधे नि त, पत्रकारहरूले पनि, ललितको घरको अवस्था एकदमै जीर्ण भएको अनि घर बनाउन आवश्यक रकम समेत हामीले छुट्याउँछौँ, सांसदहरूले पाउने जनता आवास कार्यक्रमबाट चाहिँ 6वटा घरमध्येको एउटा घर ललितको लागि दिन्छौँ भनेर घोषणा गरिदिन्छन्। अब पत्रकारहरूले सोधे, अब के हो त, यस्तो छैन केही छैन, राष्ट्रिय खेलाडीहरूलाई हेर्नुहोस् त यो घर भन्नै त पऱ्यो केही न केही। जनता आवास अन्तर्गत निर्माण हुने घर 4 देखि 5 लाख रुपियाँ लागतको हुन्छ। त्यसै मध्येको ललितको लागि चाहिँ दुईवटा कोठा, बरन्डा अनि टोयलेट सोइलेट भएको घर निर्माण गरिने है। यो घोषणापछि अब सामाजिक सञ्जालमा व्यापक बहस सुरु हुन्छ। फेरि कसैले समर्थन गर्यो, हो राष्ट्रका खेलाडीहरूलाई सम्मान गर्नुपर्छ, त्यो त लागिहाल्छ नि होइन सबैलाई। अनि अर्को एउटा वर्ग पनि थियो, त्यो वर्ग चाहिँ अलिक खेलकुदमा बुझेको वर्ग। 20 लाख रुपियाँमा त एनपिएल खेल्छन्, नेपाल पुलिस क्लब राष्ट्रिय टोलीबाट लाखौँ तलब लिन्छन्, विभिन्न ब्रान्ड एम्बासडर बनेर कमाइ गरिरहेका छन् ललितले, उनले त आफै सजिलै घर बनाउन सक्छन्। यस्तो सुविधा त साँच्चै कि विपन्नलाई दिनुपर्ने हो, दिने नै होइन भने स्टन्टबाजी किन होइन? ललितले घर नै बनाउने भन्ने त छैन। ललित राजवंशी त आफैमा एउटा राम्रो खेलाडी, पैसा मजाले कमाइरहेको खेलाडी हो, उसलाई तिमीहरूको सहानुभूति किन चाहियो, यो स्टन्टबाजी छोड भनेर एउटा वर्गले आलोचना पनि गर्यो। अब यहाँनिर एउटा तथ्य बुझ्नै पर्छ है, एउटा फ्याक्ट। मैले अघि माथि भनेको जस्तै ललितको कमाइ बाहेक उनी आर्थिक दृष्टिले सक्षम खेलाडी हुन्। हेर्नुहोस्, ललितको परिवार 5 पुस्तादेखि विराटनगरमै बस्दै आएको छ। उनका बुबाको नाममा 1 बिघाभन्दा बढी त घडेरी नै छ, जसको मूल्य करोडौँमा पनि पर्छ। खेलपाटीको रिपोर्ट अनुसार यस्तो परिवारलाई विभिन्न वर्गकै कोटा अन्तर्गत घर बनाइदिने कुरा त हास्यास्पद नै हो। हेर्नुहोस्, आफै पनि सक्षम छन्, पुलिसमा जागिरे, मैले अघि भने स्थायी आम्दानी, दुईवटा संस्थामा त ब्रान्ड एम्बासडर छन् उनी, लाखौँ कमाइरहेका छन् जो सेन्ट्रल कन्ट्र्याक्टबाट नै होइन, बोनस अलाउन्सेस तलब छुट्टै नै छ, त्यो आय त राम्रै छ नि उनको, पर्याप्त छ हो। यस्तो बेलामा चाहिँ ललितले 11 दिनपछि चाहिँ आफ्नै शब्दमा विपन्न वर्गको घर सुविधा नलिने उनले घोषणा गरे। म घर बनाउन सक्षम छु, आफ्नै प्रयासमा घर बनाउन सक्छु, यस्तो घर मलाई होइन साँच्चीकै घरविहीन विपन्न परिवारलाई दिनु न्यायसङ्गत हुन्छ। वाह, क्लास एक्ट ललित नारायण राजवंशी। अझै थपे उनले, यदि सरकारले सहानुभूति वा सम्मान स्वरूप कुनै सहयोग गर्ने हो भने त त्यसलाई अस्वीकार गर्ने कुरा त आएन होइन, मिल्दैन पनि मिल्दैन, राम्रो जेस्चर हो नि त। तर विपन्न वर्गका लागि छुट्याएको कोषबाट आउने सुविधा उनले मैले लिन चाहिँ कसरी मिल्छ भनेर पनि भने कि उनले। हुन पनि हो नि, विपन्न वर्गलाई बाँच्ने आधारको रूपमा सरकारले दिने सहयोग हो, त्यसलाई उनले कसरी लिन मिल्छ त? गुड जब ललित। यसले के देखाउँछ भने मिडियाले जबरजस्ती देखाएको बिचरा ललित भन्ने न्यारेटिभ गलत थियो। नेताहरूले उठाएको ललितलाई घर चाहिन्छ बिचरा गरिब भन्ने प्रचारबाजी गलत थियो। वास्तविकता के हो भने ललित आफैले आफ्नो डिग्निटी जोगाउँदै यस्तो सुविधा अस्वीकार गरेका छन्। यसरी हेर्दा यो केस केवल ललित राजवंशी या कुनै एक खेलाडीको मात्र होइन। नेपालमा केही युट्युबरहरूले सामान्य कुरालाई एक्जाजरेट गरेर जसरी सिम्प्याथी बेच्न खोज्छन्, इन्फ्लुएन्सर्सहरूले भ्युजको लागि खेलाडीहरूलाई गरिब बनाएर स्टोरी बनाउने अनि नेताहरूले चाहिँ मेसिया बनाउने र राजनीतिक चक्र घुमाउने जुन गर्छन् नि, यो परम्परा विरुद्ध हो यो ललितको आजको यो डिसिजन। राष्ट्र गहनालाई एउटा छाप्रो बनाएर ऋण ठान्ने अनि त्यसकै आधारमा चाहिँ मरुन्जेलसम्म हामीले बनाइदिएको हेर हामीले गर्दा होइन, यस्तो कृत्रिम सहानुभूति र ट्याग झुन्ड्याउनुभन्दा नलिएकै राम्रो नि। किनभने खेलाडी आफ्नो प्रतिभा, आफ्नो मेहनत र आफ्नो घाम पसिनाले यहाँसम्म आइपुग्छ। कसैले केही गरिदेला, कसैले केही देला भनेर आशा गरेर कहिले पनि आएको हुँदैन। दिविश दाई मेरो आजकल फेभरेट हुनुहुन्छ कि, त्यही भएर म त उहाँको कुरा मेरो लागि त थेरापी हो आजकल। दिविश दाईको कुरा सुनेर त म यति खुसी हुन्छु नि, आहा।
छ नि त मेन कुरा चाहिँ त्यो दुखभरिको कहानी हुन्छ नि, मान्छेहरूलाई त्यो हेर्ने कथा खालके क्या। अब त्यो दुखभरिको कहानी चाहिएकै हो। म्या के दुःख छैन, सुखमा छ म्या, अहिले देख्दैनस् खालके। But have some dignity. You calling yourself like XYZ by that label. Have some dignity. Like
खासमा यो नेपाली समाज नै यस्तै छ, हेर्नुहोस्, बढी इमोसनल। हुन त सहयोगको भावना हो होइन, नेपालीहरू बिचरा माया गर्छन् खेलाडीहरूलाई, खेललाई, त्यसैले कसैले स्टेडियम बनाइदिन्छु भन्छ, दिल खोलेर दिन्छन्, कसैलाई मृगौला फेल भयो, ए ल ल ल सहयोग गर्नु पऱ्यो है, ल कसै घरमा केही खानेकुरा छैन, ए ल ल ल सहयोग रकम उठाउँ होइन। अझ बाहिर बस्ने नेपालीहरू विशेष गरी उहाँहरू त यति जम्मा मनकारी हुनुहुन्छ कि टिकटकरलाई पनि आफ्नो मनपर्ने कोही छ भने करोडौँ गिफ्टको रूपमा फालिदिनुहुन्छ। उहाँहरूको लागि त अब राष्ट्र राष्ट्रिय गहना भनेपछि झन् ठुलो हुने भयो होइन। यो देख्दाखेरि सहयोगी भावना अझै बाँकी छ, मानवता बाँकी छ, यो देख्दा खुसी पनि लाग्छ फेरि। तर जनताको यही सहयोगी भावनालाई चाहिँ देशमा केही मान्छेहरू आफ्नो फाइदाको लागि प्रयोग गरिदिन्छन्। त्यो संस्कार राजनीतिमा छिर्यो, मिडियामा अलिकति पहिलेबाट थियो। आजकल त सबै इन्फ्लुएन्सर्सहरू अब ओहो हो सबैलाई भाइरल हुनु छ, यहाँ पपुलर बन्नु छ होइन, अलिकति पोस्ट वोस्ट गरिदिएर। यदि साँच्चै दिन मन छ भने, यदि मनकारी हुनुहुन्छ भने, यदि खेलाडीको चिन्ता गरेर केही गर्न चाहनुहुन्छ भने, जसले पहिले नै आफ्नो नाम कमाइसकेका छन् या केही बनिसकेका छन्, जसको परिवार सक्षम छ, जसले ब्रान्ड एम्बेसडर भएर लाखौँ कमाइरहेका छन्, जोसँग विभागको जागिर छ, उनीहरूलाई छाप्रो हालिदिएर हामीले गरिदियौँ भन्ने गुण नलगाउनुहोस्। राम्रो के हुन्छ भने उदाउँदै गरेका नयाँ खेलाडीहरूलाई हेर्नुहोस्, उनीहरूलाई सहयोग गर्नुहोस्। त्यस्ता खेलाडी जो भोलि गएर देशको नाम चम्काउन सक्छन्, बस अलिकति केही सपोर्ट चाहिएको छ उनीहरूलाई। जो अहिले आर्थिक समस्याकै कारण क्वालिटी ट्रेनिङ लिन पाइरहेका छैनन्, जसलाई क्रिकेटको ब्याट, फुटबलको बुट्स, न्युट्रिसन्स वा ट्रेनिङ क्याम्पको अभाव छ होइन, त्यस्ता खेलाडीहरूलाई गरिदिनुहोस् न अलिकति सहयोग। तपाईँकै वडामा हेर्नुहोस्, गाउँपालिका हेर्नुहोस्, हजारौँ भेट्नुहुन्छ तपाईँहरूले त्यहाँ त्यस्तो ट्यालेन्टहरू। त्यस्तो गर्नुभयो भने साँच्चै देशको लागि लगानी हुन्छ, खेलाडीको लागि हुन्छ, खेलको लागि लगानी हुन्छ। न्यू डायमन्ड जस्ता स्पोर्ट्स एकाडेमीहरूमाथि लगानी गर्नुहोस्, उनीहरूलाई सहयोग गर्नुहोस्। जहाँ खेलाडी उत्पादन भइरहेका छन् त्यहाँ खेलाडी बनाउन घाम धुलोमा मेहनत गर्ने, पसिना बगाउने त्यो प्रशिक्षकहरूलाई सहयोग गर्नुहोस्। यदि उहाँहरूलाई सहयोग पुग्छ भने त्यो सयौँ खेलाडीको जीवनमा परिवर्तन ल्याउन सक्छ त्यो सहयोगले। फुटबलर पूर्णिमा राई, क्रिकेटर अर्जुन कुमाल जस्ता धेरै प्रतिभाहरू छन् देशभरि, उनीहरूलाई सहयोग गर्नुहोस्। उनीहरू युवा उदाउँदै गरेका स्टारहरू हुन्। अलिकति मात्र सहयोग पायो भने उनीहरूले आफ्नो खेलमा, आफ्नो मेहनतमा, आफ्नो सपनामा चमत्कार गर्न सक्छन् एक दिन। त्यस्ता प्रतिभा जसले भविष्यमा आफ्नो देशलाई एक दिन गर्वको क्षण दिन सक्छन्, जोसँग एपिएफ, आर्मी, पुलिस विभागको जागिर छैन तर कलिलो उमेरमा छन्, खेलमै लागेर मेहनत गरिरहेका छन्, सिक्न खोज्दैछन्, त्यस्ता खेलाडीहरूलाई सहयोग गर्नुहोस् न, जसले स्टेट लेभलमा आफूलाई प्रुभ गरेका छन्, स्कुल लेभलमा, अनि मात्र तपाईँलाई खेलाडीको हितमा काम गरेको भनेर इतिहासले सम्झिनेछ। होइन भने यस्ता प्रवृत्तिलाई बुझ्ने मान्छेले चाहिँ फकत स्टन्टबाजी बाहेक अरू केही पनि सोच्दैन। Thank you so much.